मसीह येशूको नाउँमा। सर्वप्रथम धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता हाम्रा महान अनुकारी अन्तर्यामी परमेश्वर पिता, हजुरलाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, हजुरको राज्य हजुरै हो, यो जगतका सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, चङ्गाइका दाता, शान्तिका दाता, हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद। ईश्वर, हजुरको राज्य स्वर्गमा जस्तो पवित्र छ, प्रसिद्ध छ, यो धरतीमा पनि त्यस्तै पवित्र प्रसिद्ध बनाउनुहोस्। पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको राज्य फैलिसक्यो, जगतैभरि हजुरको जय जयकार भइसक्यो पिता, हजुरलाई हृदयदेखि धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, हजुरको महिमा गर्ने भवनको चार किल्ला चार दिशा पनि हजुरकै बलवान हातमा सुम्पेका छौँ। यो महिमा गर्ने भवनलाई पनि हजुरको स्वर्गदूतले रक्षा सुरक्षा गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, हजुरको सन्तानहरूलाई स्वर्गदूतहरू खडा गरेर रक्षा सुरक्षाका साथ यस महिमामा ल्याउनुभयो र आउँदै गर्नुहुने हजुरको सन्तानहरूलाई रक्षा सुरक्षा गरेर हजुरको महिमा गर्न ल्याइसक्नुभयो पिता, हजुरलाई हृदयदेखि धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, जुन दिन हजुरमाथि विश्वास गरी भरोसा राखी ग्रहण गर्यो त्यो दिनदेखि हजुरको सन्तानहरूको शारीरिक, नैतिक, भौतिक, मानसिक, आर्थिक सबैमा उन्नति प्रगति दिएर सबैको मनोरथहरू पुरा गर्नुभयो, सबैको योजनाहरू सफल पार्नुभयो, सबैको कारोबारहरू मिलाइदिनु भयो पिता, हजुरलाई हृदयदेखि धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, हजुरको सन्तानहरू जुन रोग बिमार ल्याएर आएको छ भने आजको महिमाद्वारा सम्पूर्णको रोग बिमारहरू येशू मसीहको नाउँमा निको भइसक्यो र भलाचङ्ग भए बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुरको सन्तानहरू वैदेशिक रोजगारमा रोकावट भएको छ भने आजको महिमाद्वारा सम्पूर्णको वैदेशिक रोजगार पनि बाटो खुल्ला बनाइदिनु भयो पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुरको सन्तानहरू स्वदेशमा मात्र होइन विदेशमा पनि हुनुहुन्छ, विदेशमा हुने सन्तानलाई पनि हजुरको स्वर्गदूतहरू खडा गरेर रक्षा सुरक्षा राखेर सम्पूर्णकोलाई भरिपूर्ण आशिष दिएर उन्नति प्रगति दिएर उच्च राख्नुभयो पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हे पिता परमेश्वर, मागौँ त के मागौँ, माग्नुभन्दा पहिल्यै के कुराको घटी कमी छ, के कुराको खाँचो छ बुझेर सबै दिइसक्नुभयो। कुनै पीर बाधा समस्या आउनुभन्दा पहिल्यै हजुरको सन्तानहरूलाई हजुरको दाहिने बाहुलीमा हजुरको छत्र छाया अनुग्रहमा राखेर लामो आयु दिएर दीर्घायु बनाउनु भयो पिता, हजुरको जीवित पुत्र मसीह येशूको नाउँमा माग्छु पिता, सबैले बोल्नुहोस् आमिन। आजको महिमा गर्ने नानुलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु।
भजनको लागि दुईजना म्यामहरू आइसक्नु भएको छ। दुईजना म्यामहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त पितालाई धन्यवाद व्यक्त गर्दछु म येशू मसीहको नाउँमा।
सबै उत्साहित हुनुहोला, यसको लागि नि पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
Hello, hello.
को शिक्षामा रमाउबरीलाई, अनुग्रहको शिक्षामा रमाउबरीलाई, अनुग्रहको शिक्षामा रमाउबरीलाई, अनुग्रहको शिक्षामा रमाउबरीलाई। यो संसारको हरेक कुनामा सुनाउँछौ हामी तिम्रो वचन।
यो संसारको हरेक कुनामा सुनाउँछौ हामी तिम्रो वचन।
दुष्टको पन्जामा नबस हेर, आनन्द जीवन जाला है खेर। दुष्टको पन्जामा नबस हेर, आनन्द जीवन जाला है खेर। अनुग्रहको शिक्षामा रमाउबरीलाई, अनुग्रहको शिक्षामा रमाउबरीलाई, अनुग्रहको शिक्षामा रमाउबरीलाई, अनुग्रहको शिक्षामा रमाउबरीलाई। धनको लोभ नगरौँ, धनले के गर्छ, खाली हात आयौँ त्यसै मर्नुपर्छ।
धनको लोभ नगर, धनले के गर्छ, खाली हात आएथ्यौ त्यसै मर्नुपर्छ।
धनले त स्वर्गलाई किन्न पाइँदैन, विश्वास गरेमा ऊ मर्दैन। धनले त स्वर्गलाई किन्न पाइँदैन, विश्वास गरेमा ऊ मर्दैन। अनुग्रहको शिक्षामा रमाउबरीलाई, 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 अनुग्रहको शिक्षामा रमाउबरीलाई।
परमेश्वर पितालाई करोडौँ धन्यवाद व्यक्त गर्दछु म येशू मसीहको नाममा। त भजन गाएर जानुहुने दुवैजना म्यामलाई पनि हृदयबाट सम्मान त ईश्वरको भरिपूर्ण आशिष। त पितालाई धन्यवाद व्यक्त गर्दछु म येशू मसीहको नाममा। त समय भएको छ गवाईको। गवाईको लागि 6 जना तल्लो फ्लोरबाटै आउनुहोला। त पितालाई धन्यवाद म येशू मसीहको नाममा। 3 जना लेडिज र 3 जना जेन्ट्स आउनुहोला भन्दै त ईश्वरलाई धन्यवाद व्यक्त गर्दछु म येशू मसीहको नाममा। त गवाईको समय हुनेछ 5 मिनटको। 5 मिनटमा एकदमै सर्टकट गवाई भनिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त पितालाई धन्यवाद व्यक्त गर्दछु म येशू मसीहको नाममा।
तिनै लोकका जगतका मालिक सृष्टिकर्ता सर्वशक्ति महानकारी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँमा। हिमाल पराई तराई कोही छैन पराई, सबैले समेट्ने एकमात्र सच्चाइ भनेर बिउ रोप्न हुने यसै केन्द्रीय प्रमुख उपप्रमुख सुशीला म्याम, प्रकाश सर र विजयदेव सर र दीपक सर, उहाँहरू सबैजना समस्त फ्यामिलीलाई मेरो हृदयदेखि उच्च सम्मान गर्छु। धन्यवाद पिता र परमात्मा परमेश्वर पितालाई।
मलाई सुसमाचार सुनाउनु हुने मेरै बहिनी सनिता श्रेष्ठ र उत्साहित गराउनु हुने सङ्गीता श्रेष्ठ मैपी शाखामा जुट्नुहुन्छ उहाँहरू र मैपी शाखामा मलाई गरङ गरिनुहुने फुलमाया सुनार म्याम उहाँलाई पनि शिरैदेखि उच्च सम्मान र चङ्गाउनु हुने राजु श्रेष्ठ, हेमा म्याम र मैपी शाखाको सबैजना त्यहाँ मेरो शिरैदेखि नम्र नमस्कार भन्न चाहन्छु। र माथिल्लो फ्लोरमा म्युजिसियन, क्यामराम्यान, लिडर म्याम र तल्लो फ्लोरमा बस्ने म्याम, सर, संसार ईश्वरको सबै पवित्र जनहरूलाई मेरो शिरैदेखि उच्च सम्मान गर्छु। पहिलोचोटि म स्टेजमा आएर गवाई भन्दैछु र यहाँ सच्चैमा त सबैजना आफ्नो व्यथा, रोग, समस्या लिएर आउनुभएको छ होइन। समस्या बिना त कोही पनि आउनुभएको छैन। समस्या लिएर सबै यहाँ सच्चैमा आएर उद्धार पाइन्छ, भला चङ्गा हुन्छ, घर परिवारमा शान्ति हुन्छ भनेर आउनुभएको छ होइन। र भला चङ्गा पनि परमेश्वरले गर्नुभयो र के अरे रोग बिमारहरू पनि कति गवाईहरू सुन्छु युट्युबद्वारा होइन। र सबैको बिमारी सन्चो भयो, बाहिरी बिमार त रोगको बाहिरी शरीरको बिमारी त सन्चो भयो, तर ममा चाहिँ कस्तो बिमारी थियो भने एकदम नराम्रो बिमारी थियो। यस्तो नराम्रो थियो कि म आफूमा एकदम नराम्रो के एकदम नराम्रो चिजहरूले गुण लाएर बसेको थियो ममा। रिसाउने, झगडा गर्ने, आफूले बोलेको मात्रै हुनपर्ने, आफूले आफ्नै जिद्दी मात्रै गर्नुपर्ने होइन, एकदम अरूले बोलेको पनि नराम्रो लाग्ने, यस्तो नराम्रो सोचाइ आउँथ्यो कि यति नराम्रो सोचाइ आउँथ्यो कि ममा यति कुराले गुण लाएर बसेको थियो। जब मैले म्याम हजुरको, सर हजुरको वचनलाई आफ्नो हृदयमा राखेर गएँ, हृदयमा मनन गर्दै गएँ र वचनहरू खेलाउँदै गएँ त आज के गर्नुभयो त परमेश्वरले त्यो सबै भलाचङ्ग बनाइदिनु भयो के। मेरो रिसलाई पनि हटाइदिनु भयो, मेरो क्रोधलाई पनि हटाइदिनु भयो। अहङ्कार यति नराम्रो थियो कि ममा होइन, मेरो शरीरको रोगभन्दा पनि मेरो मनमा त धेरै नराम्रो रोगहरू थियो कि, यति नराम्रो रोगहरू थियो कि होइन। आज परमेश्वरको सच्चाइमा यो सत्य वचनमा जुट्दै गएँ, सत्य वचनलाई ग्रहण गर्दै गएँ त आज परमेश्वरले भला चङ्गा गर्नुभयो होइन। भन्नुहुन्छ नि त म्याम हजुरले नि वचनद्वारा शास्त्रमा नि भन्नुभएको छ, म्याम हजुरले भन्नुभएको छ, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ भन्नुहुन्छ नि त होइन। आज मैले यो वचनलाई मनन गरेँ, आफूमा प्र्याक्टिकल गर्दै गएँ त परमेश्वरले मलाई भला चङ्गा राख्नुभयो। पिता तपाईँलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु। छोरामा पनि धेरै समस्या थियो, पढाइ लेखाइमा समस्या थियो, मुखमा के अरे मासु पलाएर अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। के अरे श्रीमानले पनि लैजाउन जचाउ डक्टर बथा देखाऊ भन्नुहुन्थ्यो, तर मेरो विश्वास त परमेश्वरसँग थियो होइन। परमेश्वरसँग माग्दै गएँ, ल ल ल ल भने, मुखले मात्र ल ल भने, तर आत्मादेखि त मैले परमेश्वर तपाईँ हुनुहुन्छ, म लान्न, तपाईँमै सम्भव छ यो कुरा, तपाईँले नै भला चङ्गा गर्नुहुन्छ, मलाई थाहा छ, मलाई विश्वास छ भनेको थिएँ त आज परमेश्वरले त्यो पनि मासु सर्लक्कै मसीमा हटाइदिनु भयो क्या। पढाइ लेखाइ पनि यति राम्रो उन्नति प्रगति आशिष दिनुभएको छ, उच्च शिक्षा सम्मानमा राख्नुभएको छ कि परमेश्वरले होइन। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। र म ईश्वरको कृपाले आज मलाई सानो जब पनि दिनुभएको छ र म जागिरबाट चाहिँ छुट्टी भएको बेलामा मात्रै आउँछु, छुट्टी नभएको बेलामा चाहिँ म टिकटक लाइभबाट जोड्छु होइन। टिकटक लाइभमा पनि दिपक सर हजुरले मलाई एकदम उत्साहित गराउनुहुन्छ, उहाँले त सबैले जोड्नुहुन्छ, तर पनि उहाँलाई पनि फेरि शिरैदेखि उच्च सम्मान गर्न चाहन्छु। यति भन्दै आगामी फेरि पनि म गवाई यसरी नै भन्ने चाहत लिएर आउँछु। अहिले यति नै भुलचुक भए क्षमा गर्नुहोस् पिता भन्दै मेरो गवाईले सम्पूर्ण जनहरूलाई भरपूर्ण आशिष र हजुरहरूको गवाईले मलाई भरपूर्ण आशिष भन्दै बिदा हुन्छु। नमस्ते।
परमेश्वर पितालाई लाख लाख धन्यवाद गुरु मसीह येशूको नाउँमा र सर म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष र यहाँ उपस्थित हुनुभएको सबै विश्वासीजनहरूलाई म प्रमिलाको तर्फबाट नमस्ते। र मेरो गवाई भन्नुपर्दा चाहिँ मेरो 1.5 वर्ष अगाडि चाहिँ मैले पोल्यान्डमा स्टुडेन्टमा एप्लाई गरेको थिएँ। अनि एप्लाई गर्दाखेरि चाहिँ मेरो रिजेक्ट आएको थियो। अनि मेरो पासपोर्टमा छाप पनि थियो रिजेक्टको। अनि त्यो छाप भएको कारणले चाहिँ अब कुनै कन्ट्री चाहिँ गर्न पाउँदैन भन्ने कुरा चाहिँ आएको थियो। त्यही पनि मैले ईश्वरको सन्तान भएको कारणले मैले त्यही पासपोर्ट लिएर मैले अर्को कन्ट्रीमा ट्राई गरेँ है। अनि रोमानियामा ट्राई गरेर अहिले मेरो भिजा लाग्यो र मेरो पर्सिको फ्लाइट छ। ईश्वरलाई लाख लाख धन्यवाद गुरु मसीह येशूको नाउँमा। धन्यवाद।
परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद छ येशू मसीहको नाममा।
परमात्मा परमेश्वर, म त केही जान्दैन, जान्ने होला हजुरै छ, आत्मामा हजुरै छ। हजुरको बिन्ती पुकारमा सबै कुरा राम्रो भइरहेको छ। यसमा नै मेरो पिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ सदा सर्वदा। परमेश्वर, मेरो अगुवा सुशीला म्याडम, प्रकाश सरलाई पनि लाख लाख करोड करोड धन्यवाद छ। मलाई गरानसँगै गरिदिएको हरिमाया म्याडमलाई हो, उहाँलाई पनि लाख लाख करोड करोड धन्यवाद छ। त्यही दिनमा मलाई चङ्गाइ दिनुभएको मेरो सुशीला म्याडमले हो, उहाँलाई पनि लाखौँ करोडौँ धन्यवाद छ पिता येशू मसीहको नाममा। मैले गवाही नबोले नै धेरै भयो, मैले भन्न पनि जान्दैन। सम्पूर्ण परमेश्वरको काम गरेर हिँड्नुभएको लिडरजनहरूलाई पनि सदा सर्वदा भरिपूर्ण ईश्वरको आशिष उहाँलाई कहिले आशिषले नछोडोस्। हामीलाई सधैँभरि हाम्रो अगुवाहरूले माया गर्ने, हाम्रो लिडरहरूले माया गर्ने मन फिरोस्। यसमा पनि मेरो परमात्मा परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ पिता येशू मसीहको नाममा। यहाँ भएको सम्पूर्ण परमेश्वरको आत्मीजन सन्तान, तल फ्लोरको सम्पूर्ण परमेश्वरको पवित्र विश्वासी सन्तानलाई पनि मेरो नमस्कार छ। म रत्नचोकबाट आएको, म आएर पनि 8 वर्ष भयो पिता परमेश्वर। मैले 8 वर्ष भए पनि केही पनि जाने छैन, नजान्ने पनि जान्नेवाला मेरो परमात्मा परमेश्वर साथमै हुनुहुन्छ। उहाँलाई पनि लाखौँ करोडौँ धन्यवाद छ येशू मसीहको नाममा। मैले के भयो भने अस्ति मेरो पुरानो गवाहीहरू त मैले धेरै छ, मैले भनेको नि छैन, हैन। म भर्खर आउँदाखेरि म पुरानो गवाही दुईटा सुनाउँछु, कोही के होला गाह्रो नमानिदिनु होला है। पहिला म एकदम दलदलमा थियो, शैतान दुष्टले मलाई बिस्तरामा पारेको थियो। मेरो खुट्टा कस्तो हो छ थियो भने लामो र छोटो हुने थियो। म बसमा, ट्याक्सीमा दिनै हिँड्ने मान्छे ट्याक्सीमा बसे हिँडेर त पुग्ने थिएन। बसमा जाँदाखेरि मेरो एउटा खुट्टा माथि जानै थिएन। एकदम कोही दिन म खलासीले तानिदिन्थ्यो, कोही म जबरजस्ती मै जाने थियो। 10 किलोभन्दा माथि झुम्म हुने थियो मेरो खुट्टा। त्यो समयमा म के थियो र श्याम बिहान घरमा काम गर्ने, म जोरैमा हिँड्ने थियो। म जोरै पनि अलिअलि हो र 24 वर्ष हिँड्यो। त्यो भएको कुरा मैले भनेको हो। हाम्रो यहाँ त मेरो परमात्मा परमेश्वरको शरणमा आएपछि त्यो झुम्म भएको खुट्टा पनि म पछि पछि त मेरो त अलि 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 गरेर हिँड्ने भयो। मेरो डाक्टर थिम जाँदाखेरि त कस्तो थियो भने, डाक्टरको थिम जाँदाखेरि त 507 सुगर भइराखेको मेरो। 507 सुगर बोक्न नसकेर म त्यो साउन्ड बक्सको जरामा आएको हो। आउँदाखेरि एकजना बहिनीले भन्नुभयो, के भन्नुपर्छ नि बहिनी, म त अर्कै के होलामा हिँडिराखेको मान्छे हो, यहाँ आएको के भन्नुपर्छ भन्दाखेरि उहाँले भन्यो, परमेश्वरले बोलाएर आएको भन्यो। उहाँलाई त्यही अगुवाई आयो होला, त्यही भन्नुभयो उहाँले है। रत्नचोकमै बस्नुहुन्छ त्यो बहिनी। अहिले त्यो बहिनीले मैले हुल भएर पत्ता लगाउन नसकेको कि त्यो बहिनी मैले देख्नै छोड्यो। यसमा पनि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद छ। मैले यो राज्य देखेको म त्यसै होइन, मैले एउटा दुःख दलदलमा परेर राज्य देखेको। भवानसिंह दाईलाई मैले रातिको 9 बजे फोन गर्दाखेरि, दाई नानी त त्यहाँ सच्चाइ भन्छ रे, सच्चाइमा जान्छ रे, म पनि जाने इच्छा भएछ, कताबाट जानुपर्छ भन्दाखेरि सुन्दर फिट भन्ने ठाउँमा झर, 10 बजे टाइम त्यहाँ पुग, त्यहाँबाट मान्छे भाक्क भाग गइरहेको छ, त्यसकै पछि जानु भन्यो। त्यही अनुसारमा आयो। आउँदाखेरि त यहाँ त मान्छे त झन् चिनेको पनि कोही रत्नचोकको पनि भेट्यो, कोही छोटे पाटनको, कोही त्यस्तो पनि भेट्यो। यसमा नि परमात्मा परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ। मलाई यो राज्यको कुरा, यो परमेश्वरको कुरा मलाई केही थाहा थिएन। पछि के भयो भने म त हिँड्दा हिँड्दा त मेरो त 300मा आइराखेको मेरो सुगर त फेरि चेक गर्न गएको त। यसमा नि परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ। त्यो पछि फेरि चेक गर्न गएको त जम्मा 95मा झरिराखेको। परमात्मा परमेश्वरलाई यसमा नि लाख लाख करोड करोड धन्यवाद छ। म यहाँ आएपछि एकदम ठुलो पछि बिमारी थियो छिमेकीमा, म बिमारीलाई हेर्न जाँदाखेरि त मलाई त त्यो बिमारीले त हात पनि हल्लाउँछ, यसो यसो पनि गर्छ है। पछि त त्यो क्रिस्चियन हो के अरे, त्यो पछि त तिमीहरूलाई त्यतै लान्छ नि भन्यो। म त छक्कै पर्यो, कता होला जस्तो लाग्यो है मेरो मनमा त। अनि फेरि कहिले कहिले त मेरो सोच धेरै आउने थिएन, कहिले कहिले त जता लग्यो त्यतै जाम्ला, अब त्यत्रो मान्छे छ कता लगेर राख्ने हो त्यत्रो मान्छेलाई, त्यो सोचमा नि आयो मेरो। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद छ। सबै कुरा मागेको कुरा पुरिराखेको भएछ, ताकेको कुरा पुऱ्याइराख्नु भएछ। म यहाँ आएर मेरो छोरालाई पनि सिङ्गापुरको इन्सपेक्टर बनाइदिनु भयो। यसमा नि मेरो परमात्मा परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ। शक्तिशाली पिता परमेश्वर महान ईश्वरको निम्ति एक फेर शिरमाथि हात राखेर जोरतालीले सम्मान गरौँ सबैजनाले। परमात्मा ईश्वर, अहिले म लम्माचौरीमा लाँदैन, मेरो गवाही त धेरै छ, भयो भने म लम्माचौरीमा लाने छैन। अस्ति मेरो बुढा, म घर थिइनँ, मेरो बुढाले सिङ्गापुरमा छोराबारीलाई फोन गरेको छ रहेछ। अनि मेरो बुहारी डेलिभरी थियो, बुहारी भरे भरे भइराखेको थियो। हामीलाई त अब घरमा त आमा सासू बाबा आमा, बाबालाई त के भयो कुन्नि, आमा र सासूलाई त चिन्ता हुन्छ नि होइन। उहाँदेखि त मैले कुरा गरिराख्ने, भरे भोलि भयो डाक्टरले बोलाएछ रे भनेको त मेरो श्रीमानको त अगुवा आएछ, फोन गरेछ, ए तिमीहरू कहाँ हो भनेर छोराबारीलाई भनेछ। हामी त रेलमा घरमा फर्कँदैछ, रेलमा आउँदैछ। के भन्यो त भनेको त डाक्टरले त घर खोल्न पर्छ, भएन भने अपरेसन पनि गर्नुपर्छ, यो त के होला पहिल्यै भर्ना बस्नुपर्छ, घर खोलाए मात्रै बच्चा जन्मिन पर्छ भन्यो रे। अनि म त 4 बजीको टाइममा घर आएको त बुढाले त्यस्तो कुरो कहिले केही समाचार नभन्ने मान्छेले त्यो दिन त ए कसले गरिदिने फोन भनेको त मैले गरेँ। ए अचम्मकै कुरो सुनेको थियो तिमीले फोन गर्यो भन्ने त भन्यो मैले, कहिले नगर्ने मान्छेलाई भएर कि। उहाँदेखि त म त त्यहाँबाट त मेरो परमेश्वर पिता परमेश्वरसँग म त शरण पर्यो। हे परमात्मा परमेश्वर, यो त हुनै सक्दैन, हे ईश्वर परमेश्वर परमात्मा, यो त हुँदै सक्दैन। यो मैले 4वटा नाति नातिना देखिसक्यो, अहिलेसम्म एउटा इन्जेक्सन लगाएको छैन, एउटा अपरेसन परेको छैन। यो पाँचौँपल्ट हो मेरो छोराको त पहिलो बच्चा हो, यो हुनै सक्दैन हे परमात्मा परमेश्वर भनेर मैले उहाँलाई सम्झ्यो, मैले आधार पनि छुटाएँ, मैले उहाँलाई न सम्झेको सम्झे सम्झेको सम्झे गरेँ। यो त परमात्मा परमेश्वर। फेरि छोराबारीको फोन आयो, हुनै सक्दैन, तिमीहरू विश्वास एउटा विश्वास लिन, एउटाले होइन पुरा जानले परिवारले लिन पर्छ, यो त हुनै सक्दैन के, भइसक्यो, तिमी त त्यत्तिकै आफसे आफ बच्चा जन्मिसक्यो, परमात्मा परमेश्वरको शक्तिबारो भन्यो मैले। आदेखि हे परमेश्वर, यो त हुनै सक्दैन हे परमात्मा, यो 5वटा नाति नातिना हो मेरो, यसमा पनि मेरो परमात्माले सबै भलासँग बनाइसक्यो, भइसक्यो, बिना अपरेसनको बच्चा जन्मिसक्यो भन्दाखेरि निपर्सीको दिनमा त फेरि फोन आयो, बेलुका बेलुका हामी अस्पताल त जानै पर्छ भनेर कर हाल्यो आमालाई त, हामी त गयो भन्यो है। लौ गए पनि केही पनि हुँदैन, त्यो त जाने मात्रै हो के अरे, उहाँ बस्ने मात्रै गऱ्यो, अपरेसन गर्न पर्दैन के अरे भन्यो म त। अनि आफूलाई त ढुक्कै छ के अरे है। अनि मैले त मागेको मागे गर्यो, मेरो परमात्मा परमेश्वरसँग भएको कुरा मैले सबै सेट गरेर मैले उहाँसँग बिन्ती पुकार गर्यो। पछि त बिहान कति हो बजे म बाहिर काममा थियो, बुढालेको लौ बच्चा त जन्मिसक्यो भनेर फोन सुनायो होइन। यसमा नै मेरो परमात्मा परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ यीशु मसीहको नाममा। मेरो आँखामा फुलो पनि परेको थियो, देब्रे आँखामा मैले सिसा हेर्दा खेर्दा हेरी यत्रै आँखा त यसरी उगाडिदिएको, यसै बनाइदिएको है, के हो त बेसरी चिलाएर सिसा हेर्न गएको त, दराजमा हेर्न गएको त सेतो फुल। त्यहाँदेखि आँखा अस्पताल गयो, आँखा अस्पताल जाँदा त लो बा आमा आमा तुरुन्तै तिमी त काठमाडौँ जाऊ, तुरुन्तै 50,000को सुई लगाउन पर्छ, के के हो गर्नुपर्छ भनेर भट्टै बोल्यो त्यो डाक्टर त होइन, त्यो बोलेको शैतान रहेछ क्या। उहाँदेखि त हुन्छ बाबु, भोलि महिमा थियो फेरि हाम्रो यहाँ राज्यमा, यहाँ महिमा थियो, हुन्छ बाबु हुन्छ म जान्छु भन्यो। म त बेलुका प्रार्थना गर्यो, पिता म त जानु त जानु स्वर्गको अस्पतालमा जान्छ, भोलि त हजुरको राज्यको अस्पतालमा जाने हो म भनेर आयो होइन। पछि मैले प्रार्थना गर्दाखेरि त्यो आँखाको फुल त यतिखेर गयो भन्ने पनि थाहा भएन होइन।
यसमा पनि मेरो महान ईश्वर परमात्मा परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ येशू मसीहको नाममा। अस्ति 12 गते सोमबारमा फेदीखोला गएको थियो। फेदीखोला जाँदाखेरि पहिला म अर्कै घरमा गएँ, यताको घरमा आउने भनेर मैले एउटा साथी लगेर मेरो भाडामा बस्ने केटालाई हिँड्थ्यो बाबु जाम तिम्रो पढाइमा जानु पर्दैन भनेर त्यो बाबुलाई लगेर गएको थियो। पहिला दशहरामा नि मैले सुसमाचार सुनेको थियो। दशहराको पार्टीमा जाँदा त उहाँले के भन्नुभयो, मैले त त्यो सत्य बोल्न नै सकेन, राम्रो कुराहरू बोल्न नै सकेन, त्यो आराधना प्रार्थना गर्न नै सकेन। मैले त छ्यामा त्यो किताबै बुझाइदियो, ल यो पढ्न पर्ने कुरा होला, केही सेवा गर्न पर्ने कुरा होला, यो किताबै बुझाइदियो छ्यामा भन्यो। अब उहाँलाई धन्यवाद दिएर त्यो किताब बुझाउने प्रार्थनाको किताब परमेश्वरको किताब फिर्ता गर्नेलाई अब धन्यवाद गरेर दिएन है। मनभित्रभित्र अब योले विश्वास नगर्दो रहेछ भन्ने मलाई ख्याल भइगयो। अनि मैले एकदम मेरो परमात्मा परमेश्वरलाई मैले धन्यवाद ईश्वर भनेर बेसरी उहाँसँग म कुराकानी पनि भयो मेरो पिता परमेश्वरसँग। उहाँदेखि फेरि म अस्ति सोमबारको दिन पोखरा फर्क्यौँ भनेर आइराखेको बेला त बाहिर बेन्चमा बसिराखेछ दिदीबहिनी। ल कहिले आउनुभयो त्यो, कहिले आउनु नआउने मान्छे कतिखेर आउनुभयो त, मेरो घर त बेसरी इसारा फलेछ छामा, इसारा लिएर जाऊ भन्यो मलाई त। भने फेरि तपाईँ त इसारा मनपर्ने कुरा भने इसारा पनि धेरै नै टिपिदियो क्या। अनि उहाँलाई पनि म हाम्रो त्यो बुढाले खान्न मैले हो के अरे बाँड्ने त हो भन्यो मैले है। अनि ल्याएँ, ईश्वरलाई धन्यवाद। उहाँदेखि मैले ल्याएर आयो। अनि पछि यतापट्टिको घरमा फेरि म पस्यो। पसेको त मलाई त ठुलो धम्की आयो, धम्की आयो पनि, बर त परमेश्वर मान्ने, बर परमेश्वर मान्ने के हो कुराबारे त म त कुरो पनि बिर्स्यो भनेर आमा आमा कति ठुलो धम्की आयो। हे ईश्वर हजुरलाई धन्यवाद भन्यो है। के भन्ने नि है, अब आबुझलाई बुझ गर्ने गाह्रै हुन्छ, अभागीलाई भाग्यमानी बनाउने गाह्रै हुन्छ है। त्यो त एकदम गाह्रो हुने कुरा हो क्या। अनि त मलाई त परमात्मा परमेश्वरै छ भनेर म त दङ खाएँ मनभित्र है। धन्यवाद ईश्वर, यसलाई पनि सद्बुद्धि लगाइदेऊ, यसलाई पनि राज्यमा घोडा टेकाएर ल्याइदिनु छिटोभन्दा छिटो, हाउसिङमा भेट्ने मसँग भेट्ने बनाइदिनु परमात्मा, हजुर त शक्तिशाली हुनुहुन्छ के के भन्यो है। यसमा नि मेरो परमात्मा परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद छ। सबै कुरा राम्रै भइराखेछ, मेरो परमात्मा परमेश्वरले दिएको खाइराखेछ, उहाँले दिएको लगाइराखेछ, उहाँले सबै सफलता गर्ने। मेरो 6 लाख पैसा फसे, ए पैसा त धेरै छ भने 6 लाख पैसा दुई पाली गरेर मेरो परमात्मा परमेश्वरको राज्यमा आएपछि फिर्ता ल्याइदिए फसेको धन पनि। हामी जाँदाखेरि उम्लो ठडाम्ने, तिमीहरूलाई के पैसा चाहियो, तिमीहरूलाई के को पैसा चाहियो भने उम्लो ठडाम्ने जवानले पछि त यत्रो त्यो रातो हुन्छ नि हामीले सामानहरू हाल्ने, रातोमा यत्रो बुक क्या हजार हजारको नोट यत्रो गरेर दुई पाली गरेर ल्याइदियो मेरो परमात्मा परमेश्वरले। मेरो नातिनी पनि मैले म कस्तो मागेको थिएँ त्यस्तै एकदम। अहिले पनि म नातिनीको भिडियो हेरेर आएको, छोराले नातिनी हेर भन्यो, म त राज्यमा जान लाग्छ बाबु म भने उनीहरूलाई म गइदिन्छु पनि भनेन है। म त बाबु अलि हतार छ, भरे हेरौँला, ल सानो मान्छे राम्रो भएछ ईश्वरको दयाले भन्यो। अनि धन्यवाद दिइराखेर म आयो। यसमा नि मलाई म चोरी गर्ने छैन, मेरो परमात्माले परेको कुरा। मेरो नातो गोत्रलाई पनि म उनीहरूको उहाँहरूको पनि व्यापार बिग्रिराखेको छ, डामाडोल परिराखेको छ। मैले कति भन्छु मान्दैन, टेर्दैन, टेर पछाड लाग्दैन, मेरो के लाग्यो है। मेरो कुन दिन मेरो पहिला हिँडेको यहीँ हिँडेको छोडिदियो, के गर्ने है। यसमा नि परमात्मा परमेश्वरलाई सबैले भएन भएन हामीलाई त भएन भन्छ, खोइ मलाई त सबै कुरा भएछ, सबै कुरा पुऱ्याइदिएछ। सबै पनि 2-3 ठाउँमा घराटी किन्ने योजना पनि मेरो परमात्मा परमेश्वरले योजना मिलाइदियो। उहाँकै आशिक, उहाँकै महिमाको, उहाँको महिमाको आशिक दिनुभयो। यति राम्रो नातिनी पनि दिनुभयो, 5वटाको हजुरआमा पनि मलाई बनाउनु भयो मेरो परमात्मा परमेश्वरले। यसमा नि मलाई परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद छ। यो मेरो गुवाई धेरै छ, योलाई म चरेमाना गरौँ। मेरो गुवाईले सम्पूर्ण पवित्र सन्तानलाई सबैलाई दबाई भइसक्यो। हजुरहरूको गुवाईले मलाई पनि दबाई भइसक्यो। मलाई अवसर माफ दिनु, क्षमा दिनु परमात्मा, मैले भुल गल्ती भए यीशु मसीहको नाममा, आमेन।
म कञ्चन गुरुङको तर्फबाट नमस्कार। र स्टेजमा रहनुभएका लिडरजन र क्यामेरा पर्सन सर र म्युजिसियन सर हजुरलाई पनि म कञ्चन गुरुङको तर्फबाट नमस्कार। र तल बस्नुभएका ईश्वरका पवित्र जनहरूलाई पनि म कञ्चन गुरुङको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो गवाई त होइन, तर मेरो मम्मीको गवाई हो यो। मेरो मम्मी चाहिँ एकदमै पूजापाठ गर्ने पहिल्यैदेखि त, अनि एकदम बिहानै उठेर 3 बजे उठेर नुहाउने गर्नुहुन्थ्यो। एकदमै विश्वास चाहिँ धेरै जसो त्यो भगवान् भन्दै हिँड्ने गर्नुहुन्थ्यो है पहिल्यैदेखि त। अनि उहाँ धेरै नुहाउने, बिहान उठेर नुहाउने भएर उहाँले चिसोको कारणले गर्दाखेरि टाइफाइड भन्ने रोग उत्पादन भयो त्योबाट। अनि पछि उहाँले टाइफाइड भएपछि चाहिँ एकदम म जन्मेपछि चाहिँ उहाँ चाहिँ जब कि उहाँको पेटमा बच्चा रहन्छ नि, अनि त्यो बेला चाहिँ उहाँलाई चाहिँ टाइफाइड रोग भएर अनि त्यो बच्चा पेटमै मर्ने है। कहिले कहिले चाहिँ त्यो जन्मिन अब 6-7 महिना हुँदाखेरि नै पेटमै मर्ने के, जति गर्दाखेरि 7-8 चोटि नै त्यस्तै भयो। त्यो गर्दा गर्दै 10 वर्षसम्म त्यस्तै लगातार त्यही भएर म पछिको बच्चा कोही पनि भएन होइन। अनि त्यसपछि अनि उहाँले मेरो साथीको मम्मीले चाहिँ सच्चाइ जाऊ, सच्चाइमा ईश्वरले गर्नुहुन्छ, जे गर्नुहुन्छ ईश्वरलाई विश्वास गर, ईश्वरले गर्नुहुन्छ भनेर मेरो साथीको मम्मीले चाहिँ भन्नुभयो मेरो मम्मीलाई होइन। अनि मेरो मम्मीलाई भनेपछि चाहिँ मेरो मम्मी चाहिँ जब कि सच्चाइ भन्ने ठाउँमा आउनुभयो, सच्चाइ भन्दै खोज्दै आउनुभयो उहाँसँगै है। अनि यहाँ आएको ग्रहण सँगै गरेको 4 महिनामा उहाँको पेटमा बच्चा रह्यो होइन। त्यो बच्चा भएपछि उहाँको पेटमा बच्चा भएपछि चाहिँ टाइफाइड भन्ने रोग कहाँ हरायो, कहाँ हरायो। ईश्वरलाई यति धन्यवाद गर्छु म मसीह येशूको नाममा। अहिले चाहिँ ऊ चाहिँ मेरो भाइ जन्मेको छ, उहाँको पेटमा चाहिँ छोरा भएको रहेछ। अनि छोरा जन्मियो होइन। अनि पछि उसको नाम पनि अहिले ईश्वर राखेको छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद। मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै नमस्कार।
हेलो सर्वशक्तिमान परमेश्वर पिता, म हजुरलाई करोड करोड धन्यवाद गर्छु। म विष्णु सुन्दरको तर्फबाट परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। बेसीचोक मेरो घर हो। म विष्णु सुन्दरको तर्फबाट म करोड करोड धन्यवाद गर्छु। र उपल्लो स्टेजमा बस्ने सर म्याडमहरूलाई सबैलाई एकमुष्टमा सम्मान गर्छु। प्रकाश सर, सुशीला म्याडमका घर परिवारमा नि म एकमुष्टमा सम्मान गर्छु। उपल्लो स्टेजमा बस्ने सर म्याडमहरूलाई पनि म सबैलाई एकमुष्टमा सम्मान गर्छु। म त्यति बोल्न जान्दिनँ, म लाठी हो भने मुख बोल्छु, बाठी हो भने बोल्न म जान्दिनँ, सबैले क्षमा गर्नु होला। तल स्टेजमा बस्ने सर म्याडमहरूलाई पनि सबैलाई परमेश्वर पिताका सन्तानहरूलाई पनि म एकमुष्टमा सम्मान गर्छु। र मैले परमेश्वर पिता सम्झेको यो मेरो नातिका लागि हो। मेरो नाति दुष्ट शैतानका कारणले स्कुल नजाने, 2 वर्षसम्म स्कुल नजाने, अनि घर खाना नआउने, हावा हुर्का चाहिँ राति पनि हिँड्ने, दिउँसो पनि हिँड्ने, ज्याले पनि हान्ने, जसलाई पनि हान्ने, ततेर्नै नसक्ने भएर अनि सबैले त्यो छोरेपाटनाको एकजना बहिनीले भने त्यहाँ त्यो गङ्गे लामा कहाँ हेराउनु जाँदाखेरि उहाँ सतैमा लैजाऊ दिदी, तिम्रो नातिलाई त्यो लामाले केही गर्दैन भनेर यहाँ परमेश्वर पिताको सन्तान भएदेखि त्यो स्कुल जानेहरू। पितालाई धन्यवाद, करोड करोड धन्यवाद, पितालाई करोड करोड धन्यवाद। परमेश्वर पिताको सन्तान भएदेखि त ऊ स्कुल जाने अरे। पिता स्कुल त पठाउनु भयो, हजुरलाई करोड करोड धन्यवाद। अब यो पास पनि होस् पिता, एसएलसी पास पनि होस् भनेको विषय नलाइकन पास भएछ। पितालाई करोड करोड धन्यवाद। म महान मान्छु, म परमेश्वर पिता म मान्छु, बेस के मान्छु, विषय नलाइकन पास भएछ। अहिले मेरो नाति 11मा पढ्ने बनाइदिनु भयो पिताले, पितालाई करोड करोड धन्यवाद। त्यसका शरीरमा भए जति समस्या पनि परमेश्वर पिताले हटाइदिनु भयो। कतिखेर हटाउनु भयो भने थाहा भएन। अहिले मान्छे रुष्टपुष्ट भएर मोटाइछ, राम्रो पनि भएछ। पिताको सन्तान भएर उसलाई एकदम राम्रो भएछ। पोहोर यिनै बसमा के अरे उसमा बाइकमा दुईपल्टि चाहिँ एक्सिडेन्ट पऱ्यो, त्यो नि पिताले हात थाप्नु भएछ, केही पनि भन्छ। बेस गरी पुलिस आएन र बाइक दकुराउँदा उसिट्याएर फालिँदाखेरि केही पनि नभएको, पिताले हात थाप्नु भएछ। पिता हजुरलाई करोड करोड धन्यवाद। म त मुटुमा भक्कन परेर आउँछ, त्यति एउटा नाति हो, पिताले बचाइदिनु भयो त। जस्तो मैले पितालाई पुकार गर्थेँ, पिताले सुन्नुभयो त र विषय नलाइकन पास बनाइदिनु भएको छ। 2 वर्षसम्म स्कुल नगएको नाति अहिले परमेश्वर पिताको सन्तान भएदेखि त स्कुल जाने अरे, पास पनि बनाइदिनु भयो पिताले। अहिले 11मा पढ्छ मेरो नाति। पिता हजुरलाई करोड करोड धन्यवाद।
करोड करोड धन्यवाद। म एकदमै राम्रो बनाइदिनु भयो। त्यसका शरीरमा भए जति समस्या पनि परमेश्वर पिताले कतिखेर फालिदिनु भयो भने दुष्ट शैतानका कारण जति पिताले हटाइसक्नुभयो, हटिसक्यो, अहिले राम्रो भयो। पिता हजुरलाई करोड करोड धन्यवाद। र म अर्को प्रार्थना पनि जोड्न चाहन्छु। मेरो नातिनी पनि चपरक्कै सुक्ने, खाना नखाने, स्कुल नजाने भएको थियो। परमेश्वर पिताको सन्तान भएदेखि त खाना खाने, स्कुल जाने, अहिले पनि त्यो पनि रुष्टपुष्ट भएछ। त्यो नि पितालाई करोड करोड धन्यवाद गर्छु मैले। र मेरो नातिनी पनि सन्चो भयो, नातिलाई पनि सन्चो बनाइदिनु भयो, स्कुल पठाइदिनु भयो पिताले। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मेरो छोरीको बिहामा सबैले डाहा गरेका थिए सम्पत्ति लग्यो भनेर। मेरो छोरीको घर परिवारमा बेसी दुष्ट शैतानको कारण परेको थियो, त्यो नि पिताले हटाइसक्नुभयो, हटिसक्यो। अब म के चाहन्छु भने मेरो ज्वाइँ बाहिर जाने भनेर भिसा लाउनु भएछ, त्यो भिसा राम्रो ठाउँ राम्रो भएर सफल भएर आओस्। पिता हजुरलाई करोड करोड धन्यवाद। मेरो छोरीलाई पनि दुष्ट शैतानले बस्न खान दिएको थिएन, यो परमेश्वर पिताको सन्तान भयो भने छोरीलाई पनि सन्चो भयो। र मेरो पनि यो देउरी आँखा फरफराउने अनि मेरो ज्यान जम्मै सल्काने बल्काने जम्मै कुरो हात दुख्ने कट्टी दुख्ने भएर मलाई सुत्न हुँदैन थियो। परमेश्वर पिताले यो आँखा फरफराएको नि कतिखेर सन्चो भयो भने थाहा भएन, त्यो पनि सन्चो बनाइदिनु भयो पिताले। यो दाहिनेहरू दुखेको नि सन्चो भयो। हामीलाई आँटे ताकेको सबै पुर्याउनु चाहिँ परमेश्वर पिताको सन्तान भएर हामीलाई जुनी नै फेरि यस्तो भएछ। मेरो नातिलाई पनि भलैचङ्ग बनाइदिनु भयो, नातिनीलाई पनि भलैचङ्ग भयो। छोरीका घर पनि जे पाले पनि हुँदैन थियो, अहिले कुखुरा पाले नै राम्रो भएछ। ज्वाइँ बाहिर जाने भने आँटे खान्, त्यो पनि भिसा सफल भएर आओस् पिता। म फेरि पनि त्यसरी नै धन्यवाद दिन्छु तपाईँलाई, करोड करोड धन्यवाद गर्छु। र मेरो बन्न व्यापार पनि अहिले राम्रो, पिताको सन्तान भएपछि बन्न व्यापार पनि मेरो राम्रो भएछ। र हामीलाई एकमान खाना बन्दोबस्तै बनाउनु भएछ पिताले, हाम्रो सन्तानलाई सबैलाई राम्रो बनाइदिनु भयो, भलैचङ्ग बनाउनु भयो। मेरो नातिलाई पनि भलैचङ्ग भयो, नातिलाई पनि त्यस्तै भएछ, भलैचङ्ग भएछ, नातिलाई पनि भलैचङ्ग भएछ, जे पाले पनि राम्रो भएछ। अब ज्वाइँको भिसा राम्रोसँग आओस् पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मेरो यो देउरी आँखा फरफराउने दाहिनेहरू सल्काने बल्काने जम्मै डढे जस्तो भएर बस्न खाने हुनुहुन्थ्यो। यहाँ परमेश्वर पिताको सन्तान भएदेखि त हामीलाई भलैचङ्ग भएछ पिता। मेरो नातिलाई हावाहुरी जस्तो बनाइदिएको थिएँ, राति पनि हिँड्ने, दिउँसो पनि हिँड्ने, खाना नखाने, ज्याले पानी खाने, जता पनि जाने भएको थियो। परमेश्वर पिताको सन्तान भएदेखि त उसलाई त एकदम राम्रो भएर स्कुल जाने अरे अहिले पास बनाइदिनु भयो। मैले पितासँग पुकार गरेको थिएँ, पिताले सुन्नुभयो त पुकार गरेको, पास विषय नभइकन पास बनाइदिनु भयो। अहिले खुरुखुरु 11मा पढ्छ। पिता हजुरलाई करोड करोड धन्यवाद। मेरो शरीरमा भए जति समस्या नि परमेश्वर पिताले हटाइसक्नुभयो, हटिसक्यो। पिता हजुरलाई करोड करोड धन्यवाद। अब ज्वाइँको भिसा राम्रोसँग आओस् पिता, हजुरलाई म फेरि पनि आदर सम्मान दिन्छु, राम्रो गर्छु। धन्यवाद पिता।
पिता, जगतका मालिक, सृष्टिका स्रोत पिता परमेश्वरलाई मेरो अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परम पिता परमेश्वर, मेरो नाम बुद्धि कुमारी, म बस्ने रामबजार, म रामबजारबाट आएको। म अहिले जुटेर पनि 6 पुगेर 7मा लाग्यो। म जुटेको मेरै कारणले हो। मान्छे एक थियो तर अनगिन्ती समस्या थियो मेरो। आज त्यो सबै परमेश्वर पिताले हटाइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। म आज पहिलोचोटि उभिराखेको छु पिता, बोल्नेवाला म होइन, हजुर बोल्नुहोस् पिता, जे बोल्नुपर्छ म जानेको छैन, हजुरलाई सुम्पेको छु पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा। र हाम्रो प्रकाश सर, सुशीला म्याम, सूचना नानी, सुसम्पन्न नानु र हल फ्यामिलीमा मेरो अन्तरात्माबाट नमन गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष हमेसा बर्सिरहोस् भन्न चाहन्छु। र म जुटेको मेरै कारणले हो, तर मलाई सुसमाचार सुनाउने मेरो छोरी र नातिले हो। र मेरो एउटा शरीर एउटा थियो, अनगिन्ती शरीरमा रोग थियो, निद नआउने, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल या के के हो यस्तो थियो। जुन दिन म यहाँ आएर ग्रहण गर्यो त्यो दिनबाट मलाई निद आयो र मैले निदको गोली पनि छोड्यो। दमको रोग थियो, दमको दबाई पनि छुट्टियो। आज धेरै भलाचङ्ग गरेर राख्नु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाममा, सर्वशक्तिमान पिता। र म मात्रै होइन, मेरो दुईटा छोरी नाति सबै परमेश्वरको सन्तान भयो।
परमेश्वरको सन्तान नहुँदाखेरि खाना खाएर आनन्दै सुते पनि रातारात हस्पिटल भाग्नुपर्ने थियो नातिलाई लिएर। जब परमेश्वरको सन्तान भयो त आज आनन्द छ। र पढाइ लेखाइमा पनि सुरुवातदेखिकै राम्रो थियो, अहिले पनि राम्रै भयो। गर्दै फर्स्ट सेकेन्ड ल्याउँदै आउँदै गर्ने थियो, अहिले 10मा पनि ए लिएर आयो। त अहिले 12को एक्जाम दियो मेरो नातिले, A+ लिएर आयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। र ठुलो छोरीलाई पनि राम्रै भइराखेछ सबै कुरा। सानो छोरीको शरीरमा के थियो भने पहिला त सानो मकैको गेडा जत्रो, कान पछाडि यत्रो मकैको डल्ला जत्रो देखेको थियो। यो फाल्नुपर्छ होला भनेर हस्पिटल जाँदा फाले नि हुन्छ नफाले नि हुन्छ भन्न लाग्यो। नफालेर भए किन फाल्ने भनेर हिँड्दा हिँड्दा आज त्यो बढ्यो अनि अगाडिपट्टि नै यत्रो डल्ला भयो। त्यसमा नि मैले आदर सम्मान छुट्याएर बुझाएँ त त्यो पनि हटेर गयो। धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। त्यहाँपछि फेरि यो देब्रेतिर सर्यो दुई तिनवटा गाँठो। यसै गरेर परमेश्वरमा हिँड्दा हिँड्दै परमेश्वरलाई पुकार गर्दा गर्दै निको भएको थियो। तर त्यो पहिला आउने चाहिँ नभएर देखाएँ, तर त्यो पनि परमेश्वर पिताले आज मसीहमा दूर गरिसक्यो। धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो नातिले यसपालि म गाडी सिक्छु भनेर जाँदाखेरि एकदमै त्यो भोलबारीको समयमा परेको थियो त त्यो एकदम पानीले गर्दा पहिलोचोटि त मैले केही देखेन भनेको थियो। त्यो पछि जाँदाखेरि त एकदमै परमेश्वर पिता यो पनि हजुरकै सन्तान हो है, घरिघरि यसरी फेल हुनु हुँदैन भनेर मागेको थियो मैले। पछि त थाहै लागेन आमा म त कसरी भयो भयो पास भन्छ र हेरेको त एकदम बिचमा खडा रहेछ म त भन्ने योग्यको बनायो। र जति पनि अहिलेसम्म उसले दिएको जाँचहरूमा सबै राम्रो भइराखेको छ। सफल अगाडिको पनि सबै सफल गरिसक्नुभयो पिता परमेश्वरले। धन्यवाद गर्छु, धन्यवाद, धन्यवाद, धन्यवाद। र मेरो श्रीमानको शरीरमा सेतो कालो थोप्ला थियो भन्नाले त्यो धोबी पनि होइन, अलिअलि छिर्के मिर्के यस्तो थियो। परमेश्वर पिता यो त जस्तो छाला थियो त्यस्तै हुनुपर्छ है पिता, यो रोग बढ्नुहुन्न यो छालामा भनेको आज त्यो पनि मसीमा दूर गरिसक्यो। धन्यवाद पिता येशू मसीहको नाममा। सबै परिवार सुख शान्ति समृद्धिमा परमेश्वर पिताले राखिसक्यो, भलाचङ्ग भइसक्यो। धन्यवाद गर्छु, धन्यवाद। मेरो गवाही यति नै आजलाई येशू मसीहको नाममा, आमीन।
अनि मेरो आसिनी चराले मरेथ्यो परमेश्वरले सन्चो बनाउनुभयो। अनि आसिनी मलाई ज्वरो आएको परमेश्वरले सन्चो बनाउनु भयो। अनि मलाई आसिनी टाउको दुख्नु भएको थियो, परमेश्वरले सन्चो बनाउनु भयो। अनि आसिनी मेरो मामीले ज्वरो आएको टाउको दुख्नु भएको थियो, परमेश्वरले सन्चो बनाउनु भयो। अनि आसिनी मलाई त्यहाँ ज्वरो आएको परमेश्वरले सन्चो बनाउनु भयो। अनि आसिनी मलाई एलर्जी भएको थियो, परमेश्वरले सन्चो बनाउनु भयो। अनि आसिनी मेरो आमाले दाँत दुख्नु भएको थियो, परमेश्वरले सन्चो बनाउनु भयो। अनि आसिनी मेरो शनि रातबाट घाउ आएको थियो, ज्वरो आएको थियो, परमेश्वरले सन्चो बनाउनु भयो।
त अब वचनको समय भइरहेको छ। वचनको लागि हामी सबैको सहअगुवा विजय सरजीलाई यस स्टेजको अग्रभागमा निमन्त्रण गर्दछु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, हाम्रा आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज स्टेजमा उपस्थित हुनुहुने अग्रज, अगुवाजन, लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण आज ईश्वरको भजनको निम्ति आउनुभएको छ र हजुरहरू सम्पूर्णप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु म विजयदीप गैरेको तर्फबाट। र यसै प्रोग्राम सञ्चालिका हाम्रो नानु अत्यन्तै आत्मिक होइन, अत्यन्तै ईश्वरको सन्तान, ईश्वरको आत्माद्वारा सञ्चालित नानुको प्रोग्राम होइन, कति आनन्दसँग उहाँले प्रोग्राम सञ्चालन गर्नुहुन्छ होइन। यस्तो लाग्छ कि हामीले खोजिराखेको कुरा त बर्सिराखेको छ होइन, सम्पूर्णबाट होइन। जस्तो गरी उहाँले यो संसार हाम्रो लागि, यो सृष्टि हाम्रो लागि अति खुबसुरत तरिकाले बनाएर यसै खुबसुरत बगैँचामा हामीलाई खेल्नको निम्ति छोडिदिनु भयो होइन। त्यस्तै गरी हामीलाई आज आफ्नै शब्दद्वारा जस्तो गरी हामीलाई सिर्जना गर्नुभयो, त्यस्तै गरी हामीलाई आफ्नै शब्द दिएर हामीलाई सुखको लागि जस्तो योजना उहाँले बुन्नुभयो, त्यस्तै योजनामा हामीलाई राखेर आज हामी एक छत्र छायामुनि हरेक समस्यालाई चिरेर, हरेक समस्यालाई तल बनाएर आज परमेश्वरको कार्यलाई माथि बनाएर जस्तो गरी परमेश्वरको कार्यको निम्ति हामी आज उपस्थिति भएका छौँ, त्यस्तै गरी हाम्रो जीवनमा पनि परमेश्वरले कार्य गरिसक्नु भएको छ होइन। र हामीले सोच्नै परेन, हामीले खोज्नै परेन, हामीले दिमाग लगाउनै परेन कि हामीले केवल परमेश्वरमा सुम्पिदियौँ कि परमेश्वर मेरो हरेक समस्याको मूल मात्र तपाईँ हुनुहुन्छ र तपाईँले मेरो हरेक समस्यालाई धुलो पिठो बनाइसक्नुभयो। यस विश्वासको साथ जब उहाँमा हामीले चढायौँ आफ्ना मनहरू, त उहाँले हाम्रो जीवनमा भएका सानातिना त्यो हाम्रा मनहरू कतै यदि सुतेका पनि थिए भने जुरुक्क उठाएर चल मेरो साथमा मेरो सन्तान, तेरो लागि मैले नयाँ योजनाहरू बुनेको छु भनेर आज हामीलाई उच्च स्थानमा राख्नुभयो र आज हामीले उच्च स्थान प्राप्त गरेका छौँ। र जुन स्थान प्राप्त गरेका छौँ त्यो हाम्रो लागि अत्यन्तै सुखमय होइन, अत्यन्तै शान्तिको होइन, अत्यन्तै उत्तमको, कि हामीले सोचेको भन्दा पनि अझ माथि, हामीले खोजेको भन्दा पनि अझ धेरै, हामीले चाहेको भन्दा पनि अझ थुप्रो गरी परमेश्वरले आज तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिनुभयो होइन। त दिनु जस्तो गरी भयो त्यस्तै गरी हामीले लिई पनि सक्यौँ, हामीले लिनेवाला मन पनि बनाइसक्यौँ र परमेश्वरले त्यो दिनेवाला हरेक त्यो योजनाका हामीमाथि वर्षाइसक्नुभयो। जस्तो गरी परमेश्वरले आफ्नो सन्तानको लागि नयाँ योजना बुन्नुभयो र त्यस्तै गरी हामीले नयाँ मन बनायौँ र हामीले परमेश्वरको योजनामा भएका सम्पूर्ण कुराको अधिकार पाइहाल्यौँ र हामीले प्रयोगमा गरिहाल्यौँ कि म सुतिराखेको छु भने परमेश्वर आजबाट म उठिसकेँ, किनकि तपाईँले भन्नुभएको छ र सुतेकोहरूलाई पनि म जगाउने छु, किनकि मरेकोहरूलाई त तपाईँले उठाउनु भएको छ भने सुतेकोलाई पनि म जगाउने छु भनेर जस्तो गरी तपाईँले भन्नुभएको छ, त्यस्तै गरी तपाईँले मेरो जीवनमा त्यो उन्नति प्रगति दिइसक्नुभयो। यदि मेरा मनहरू कहीँ सुतेका थिए भने, कहीँ बिल्थेका थिए भने, कहीँ पिल्थेका थिए भने आजबाट तपाईँले मेरा ती सुतेका मनहरूलाई पनि उठाइसक्नुभयो र आफ्नो सँगमा आफ्नो साथमा लिएर हिँडिसक्नुभयो। यो म पक्का विश्वासको साथ तपाईँमा चढाउँछु र तपाईँले ममा कार्य गरिसक्नुभयो। यसै विश्वासको साथमा मैले तपाईँलाई सुम्पिसकेँ, किनकि तपाईँ मेरो गर्नेवाला पिता हुनुहुन्छ र मेरो फिक्री गर्नेवाला पिता हुनुहुन्छ र मैले मेरो लागि फिक्री गर्नै पर्दैन, किनकि परमेश्वर तपाईँको सृष्टि मेरो लागि सबैभन्दा उत्तमको हो, तपाईँको योजना मेरो लागि सबैभन्दा उच्चको हो र यसको लागि म हजुरलाई सम्पूर्ण सुम्पिन्छु पिता भनेर जब हामीले मन उहाँको प्रति बढायौँ र हाम्रा सुकेका छाला, सुतेका नसा, हड्डीहरू पनि र सुतेका यी शरीरहरू पनि उहाँले उठाइसक्नुभयो, किनकि उहाँ यो गर्न सक्ने सामर्थ्यको उच्चको स्वर्गमा रहनेवाला पिता हुनुहुन्छ। किनकि उहाँ यो जान्दा हुनुहुन्छ कि मेरो सन्तान कति बेला सुतेको छ र कति बेला जागेको छ र मेरो सन्तानलाई कति बेला के चाहिएको छ र मेरो सन्तानले कति बेला के मागिरहेको छ, उहाँ जान्नुहुन्छ। किनकि हामीले कुनै वस्त्रै चेन्ज गर्न पर्दैन, किनकि हामीले कुनै तस्बिरै चेन्ज गर्न पर्दैन। जब हामीले मनबाट उहाँसँग भन्यौँ, उहाँसँग राख्यौँ, उहाँसँग खोज्यौँ त उहाँले हामीले खोज्नुभन्दा माग्नुभन्दा पहिल्यै यो मेरो सन्तान तिम्रो लागि हो भनेर प्रश्न दिइहाल्नुहुन्छ। किनकि परमेश्वर हामी सबैको गर्नेवाला एकमात्र पिता परमेश्वर हुनुहुन्छ, जसले हामीलाई जस्तो गरी हैन हाम्रो बच्चाहरू, संसारको बच्चाहरू कति खुसी हुन्छन् हैन, आफ्नो मम्मी बाबा देखेपछि, आफ्नो मम्मी बाबाको नजिक भएपछि उहाँहरूलाई कति आँट मिल्छ हैन, कति दरिलो हुन पाउँछन् हैन, कि उसलाई साहस हुन्छ कि मेरो संसारको बालकलाई पनि हैन कि मेरो पिता मेरो साथमा हुनुहुन्छ, म साहसिलो छु, दरिलो छु, आँटिलो छु, सबै कुरा उसले प्राप्त गरेको हुन्छ हैन। कि एउटा संसारको बालकलाई त त्यतिसम्म साहस मिल्छ भने तपाईँ हामीलाई स्वर्गको पितासँग कति साहस मिल्छ, कति आँट मिल्छ, कति पावर मिल्छ, कति शक्ति मिल्छ, कति सामर्थ्य मिल्छ। किनकि परमेश्वरले यो वर्षाइरहनु भएको छ। किनकि परमेश्वर को हुनुहुन्छ? हामी सबैको पिता हुनुहुन्छ। जस्तो गरी एउटा संसारको बच्चाले हामीलाई पाएर साहसिलो बन्छ भने हामीले पितालाई पाएर कतिको साहसिलो बन्ने, कतिको आँटिलो बन्ने, कतिको विश्वासिलो बन्ने, कतिको दरिलो बन्ने, कतिको सामर्थ्यको बन्ने। किनकि परमेश्वरले त्यो सबै कुरा दिइरहनु भएको छ। परमेश्वरले त्यो सबै कुरा हाम्रो लागि बनाइरहनु भएको छ। हामीलाई जरुरतको हरेक समयमा हामीलाई अगाडि राखेर हाम्रो निम्ति जो कुराको योजना उहाँले बुनिरहनु भएको छ त्यो हामीले पाइरहेका छौँ। त हामी त्यत्तिकै साहसिलो छौँ, सामर्थ्यको छौँ, शक्तिको छौँ हैन, हरेक कुरा अगाडिबाट छौँ। किनकि परमेश्वरले तिमीलाई मैले अगाडिबाट राखेर हिँडाल्ने छु मेरा सन्तान भनेको जस्तै आज परमेश्वर पितामा जस्तो गरी तपाईँ हामीले विश्वास गरेर उहाँमा मागेको थियौँ र उहाँले जस्तो गरी आफ्नो सन्तानको रूपमा राखेर हामीलाई दिनुभयो, हामीलाई सबै कुरा पुक्त भएको छ कि हामीले सबै कुरा पाएका छौँ, कि हामीलाई सबै कुरा उहाँले हरेक समय प्रकट गराइरहनु भएको छ। हामीले मन बनायौँ, हामीले उहाँप्रति हेऱ्यौँ कि उहाँले हाम्रोप्रति माया वर्षाइहाल्नुभयो, आशिष वर्षाइहाल्नुभयो, फल हामीलाई दिइहाल्नुभयो। किनकि उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, जसले तपाईँ हामी सम्पूर्णलाई आफ्नो शब्दद्वारा सृष्टि गर्नुभयो र यस सृष्टिमा सबैभन्दा उच्च स्थान दिनुभयो र हामी सबैलाई आफ्नो सन्तानको नाम दिनुभयो, स्थान दिनुभयो र हामी सबैलाई रमाउने हरेक यो समय बनाउनु भयो कि मेरो सन्तान जहाँ तिमी रहनेछौ त्यहाँ म रहनेछु र मैले तिम्रो लागि उत्तमको मार्ग तयार गर्नेछु भनेको जस्तै परमेश्वरले आज हरेक सुतेकाहरूलाई पनि उठाएर आफ्नो मार्गमा डोराउनु भयो र डोराउनु मात्रै भएन कि हरेक यी साना बालकहरूलाई पनि नयाँ मार्ग तयार बनाएर देखाउनु भयो। जस्तो गरी यी साना बालकहरूले आज हैन यो परमेश्वरको महिमा गर्दै गर्दा एकजना सानो बच्चाले हरेक कुरा ठिक भयो भन्दै गर्दा ती बच्चाको मनबाट आएका जो भित्र हुन्छ नि त्यो बाहिर आउँछ हैन। ती बच्चाको भित्र त्यो थियो जो उसले लिएको थियो। उसले के लिएको थियो भन्दा सबै कुरा ठिक हुन्छ र परमेश्वर पिताले ठिक गरिदिनु भइसक्यो, यो लिनुभएको थियो र उहाँको भित्र यो छ र उहाँले यो शब्द जब बोल्नुहुन्छ त संसारका सबै ती अप्ठ्यारा कार्यहरू पनि उहाँको लागि सहज हुन्छ, सजिलो हुन्छ। र जसले सजिलोमा यो शब्द प्रकट गर्छ उसको लागि सहजीकरण भइसकेको हुन्छ। किनकि पिताले मात्र तिमी मेरो नाम मात्र लिएर पुकार, मेरो सन्तान तिम्रो लागि सबै कुरा परिवर्तन भइसक्यो। मैले सुतेकोहरूबाट पनि जगाउने छु, मैले मरेकोहरूबाट पनि जीवित उठाउने छु भनेर जस्तो गरी पिताले भन्नुभयो, त्यस्तै गरी आज गरेर पनि देखाउनु भयो। तपाईँ हामी त अझ ठुलो बुझ्न सक्ने होइन, ती साना बालकहरू त अहिले सानो हुनुहुन्छ, उहाँहरूले बुझ्न सक्नुहुन्न। हामीलाई लाग्छ, हामीले सोच्छौँ होइन कि यो त सानो छ, बुझ्न सक्दैन होइन, हामीलाई लाग्छ। तर हामीले जतिको बुझेका छौँ त्यत्तिकै उहाँहरूले पनि बुझिसक्नु भएको हुन्छ, किनकि बुझाउनेवाला पिता एक हुनुहुन्छ, जसले तपाईँ हामीलाई जे बुझाउनु भइराखेको छ ती साना बालकलाई पनि त्यही बुझाइरहनु भएको छ कि मेरा सन्तान, तिमीलाई पनि मैले रचेको हो, तिमीलाई पनि मैले मेरो योजनामा राख्नेछु र तिमीले हरेक चालेको पाइलाहरूमा उन्नति प्रगतिको ढोकाहरू मैले खोलेर तिम्रो लागि तयार बनाउने छु भनेर भनेको जस्तै आज सम्पूर्ण कार्यहरू सम्पन्न गरेर परमेश्वरले देखाइरहँदा झन् विश्वासको प्रति हैन, झन् विश्वासको प्रति अरू मनहरू बढ्छ हैन, झन् विश्वासको प्रति आँखाहरू खुल्छ। जब आँखाहरू खुल्छ त विश्वासको ढोकाहरू खुल्ला भएको देखिन्छ र विश्वासमा अरू दरिलो भइन्छ र संसारका ती कार्यहरूलाई टेक्न सकिन्छ र स्वर्गको कार्यहरूलाई उच्च बनाउन सकिन्छ। र जस्तो गरी परमेश्वरले दिनुभयो त्यस्तै गरी हामी उभिन सकिन्छ, हामी हेर्न सकिन्छ, हामी बुझ्न सकिन्छ, हामी अङ्गीकार गर्न सकिन्छ कि यो मेरो पिताले भन्नुभएको छ, कि यो मेरो पिताले गर्न सक्नुहुन्छ, कि मेरो पिताले मरेका मेरा गोरुलाई त उठाउनु भएको थिए भने आज मसित भएका सानातिना घटनाहरूलाई पिताले परिवर्तन गर्न सक्नुहुन्छ र गरिसक्नुभयो भन्ने जब मन बनाउँछौँ र तपाईँ हामी भित्र रहेका ती सानातिना ती संसारका सोच विचारहरूलाई सेकेन्डभरमा परिवर्तन गर्न सकिन्छ। समय लाग्दैन, केही टाइमै लाग्दैन, केही दिनै लाग्दैन, महिनै लाग्दैन, वर्षै लाग्दैन। जब तपाईँ हामीले मन बनायौँ परिवर्तनको निम्ति, परिवर्तन भइसक्यो। परिवर्तन आँखा खोलेर हेर्ने बित्तिकै पाइसक्यौँ, किनकि गर्नेवाला हाम्रो पिता स्वर्गमा हुनुहुन्छ र जसले स्वर्गमा रहेर गर्नुहुन्छ, जो उच्चमा हुनुहुन्छ, उहाँले हामीलाई पनि उच्चमा राख्नुहुन्छ र उच्चमा राखिसक्नु भएको छ। र जसले उच्चमा राख्न सक्नुहुन्छ र उहाँले कार्य पनि उच्चको गराइसक्नु भएको छ। आज जस्तो गरी हामीले एउटा सानो कुरा माग्छौँ भने त्यो ठुलो कुरामा परिवर्तन गराउनुहुन्छ। हामीले सानो कुराको इच्छा गर्छौँ भने हाम्रो निम्ति ठुलो मार्ग तयार बनाइदिनुहुन्छ, किनकि परमेश्वर यो जान्न हुनुहुन्छ, यो जान्ने, यो गराउने, यो सम्पूर्ण चिजलाई कन्ट्रोल गर्नेवाला हुनुहुन्छ। र हामीले सोच्यौँ कि पाइहाल्यौँ, कि हामीले मन बनायौँ कि हाम्रो मन परिवर्तन भइहाल्यो, किनकि हामी जान्दछौँ गराउनेवाला परमेश्वर हुनुहुन्छ। र जसले भन्नुभएको छ मैले हरेक लडेकाहरूलाई पनि उठाउनेछु, त्यो लडाइँ कुनै पनि स्तरको हुनसक्छ, कुनै पनि साथ हुनसक्छ, कुनै पनि पास हुनसक्छ, कुनै पनि लडाइँ हुनसक्छ र त्यो लडेकोहरूबाट पनि मैले तिमीलाई उठाउनेछु, मेरो सन्तान तिमी ढुक्क भऊ भनेको जस्तै गरी आज हाम्रा लडेका मनहरूलाई पनि उठाएर उत्साहित गराएर नचाउनु भएको छ। जस्तो गरी भजनमा नचाउनु भएको छ, जस्तो गरी वचनमा खुस गराउनु भएको छ, जस्तो गरी गवाईले हाम्रो निम्ति दबाई गराउनु भएको छ, त्यस्तै गरी हरेक समयमा उहाँले भनिरहनु भएको छ कि मेरा सन्तान आफ्ना मनहरू कहिल्यै विचलित नबनाऊ, नपार, किनकि तिम्रा मनहरू मैले सञ्चालन गरिरहेको छु र मैले सञ्चालन गरिरहेका मनहरू कहिले पनि विचलित हुने छैनन्, कहिले पनि दुखी हुने छैनन्, कहिले पनि पछाडि हुने छैनन्, सदा सर्वदा अगाडि रहनेछन् र उच्च रहनेछन् र लड्ने त कहिले पनि छैनन्, पछारिने त कहिले पनि छैनन्, किनकि मैले त्यहाँबाट पनि उठाएर उच्च राख्नेछु र उच्च तुल्याउने छु मेरा सन्तान भनेर जस्तो गरी आज परमेश्वर पिताले वचनमा भन्नुभयो, त्यस्तै गरी तपाईँ हाम्रो जीवन आज उच्च स्तरमा भएको छ, उच्च स्तरमा राख्नु भएको छ पिताले। हामीले सोच्यौँ कि हाम्रो लागि पुगिहाल्यो, हामीले विचार गऱ्यौँ कि हाम्रो लागि त्यो विचार बनिहाल्यो, त्यही पनि स्वर्गीय स्तरको। हामीले कहिले पनि हाम्रो पितासँग दिनुहुन्छ कि हुँदैन भन्ने सोच्नै परेन। एकचोटि हामीले माग्यौँ, त त्यो हामीले पाइसक्यौँ भन्ने मन बनाउँछौँ जब त्यो हामीले पाइसकेका हुन्छौँ। किनकि हरेक संसारका कार्यहरू दृष्टिमा हुन्छ र परमेश्वरले आफ्ना कार्यहरू दृष्टिमा गरेर देखाउनुहुन्छ। आफू अदृश्य हुनुहुन्छ तर उहाँको कार्यहरू दृष्टिमा गरेर देखाउनुहुन्छ। किनकि परमेश्वरले सदा आफ्नो सन्तानलाई उच्च र अगाडि जगतको ज्योति बनाएर राख्नुभएको छ। जगतको ज्योति अर्थात् हामी सबैलाई लाइट बनाएर राख्नुभएको छ। जहाँ हामीले टेक्यौँ त्यहाँ लाइट दियो बलिहाल्यो, त्यहाँ उज्यालो छाइहाल्यो। किनकि परमेश्वर यो चाहनुहुन्छ कि मेरो सन्तान जगतको ज्योति हो र परमेश्वरले यो भन्नुभएको छ, तिमी जगतका ज्योति हौ। त्यस्तै गरी तपाईँ हामीले टेकेको ठाउँहरू उज्यालोमा परिवर्तन भइहाल्छ। किनकि तपाईँ हामीभित्र उज्यालो छ, तपाईँ हामीले उज्यालो खाएका छौँ, उज्यालो राखेका छौँ, उज्यालोको ग्रहण गरेका छौँ, उज्यालोको अङ्गीकार गर्छौँ, त हाम्रो लागि उज्यालो भइसक्यो, त हाम्रो लागि उज्यालो प्रकट भइसक्यो। किनकि परमेश्वरले भन्नुभएको छ हैन कि तिमी जगतको ज्योति हो। त्यस्तै जब हामीले मन बनाउँछौँ हामी जगतलाई उज्यालोमा परिवर्तन गर्न सक्छौँ। किनकि तपाईँ हामीभित्र के छ त? उज्यालो छ। जसभित्र उज्यालो छ उसको बाहिर पनि उज्यालो प्रकट हुन्छ। त यसको लागि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी उहाँले हाम्रो लागि यो सबै कुरा सिर्जना गरिदिनु भयो, त्यस्तै गरी यो सबैको लागि हामी धन्यवाद चढाउँछौँ र हामीलाई चाहिएको हरेक समस्याको जड उहाँमा सुम्पिन्छौँ र हाम्रो लागि त्यो समस्याहरू परिवर्तन केमा हुन्छन् त? राम्रोमा भइहालिसक्यो। यो विश्वास गर्छौँ, राम्रो पाइसक्यौँ। यो विश्वास गर्छौँ, राम्रो भइसक्यो। हाम्रो अगाडि दृष्टिमा काम प्रकट गरेर उहाँले देखाइसक्नुभयो। किनकि परमेश्वर हाम्रो रुवाई हेर्न चाहनुहुन्न, परमेश्वर हाम्रो दुःख हेर्न चाहनुहुन्न, परमेश्वर हाम्रो कष्ट हेर्न चाहनुहुन्न। किनकि कष्ट त संसारबाट उत्पन्न भएको, दुःख त संसारबाट उत्पन्न भएको, दुःख त हामीले आफै खोजेका हौँ, तर परमेश्वरले त हामीलाई हरेक समय सुख शान्ति समृद्धि आनन्दमा राखिसक्नु भएको छ। बस हामीले मन बनायौँ, हामीले तन दियौँ, हामीले हाम्रो सोच विचार उहाँमा दियौँ, त हाम्रो लागि हरेक समय के छ त? शक्तिको, सामर्थ्यको, समृद्धिको, होइन, सुखको, शान्तिको, हरेक कुरामा के छ त? आनन्दको शब्द। किनकि त्यो शब्द हामीले खाइसकेका छौँ र हामीभित्र त्यो आनन्दको शब्द छ र हामीबाट निक्लिनेवाला हरेक शब्द आनन्दको र हाम्रो लागि हरेक जगतको कुनै पनि कुनामा आनन्द ही आनन्द। किनकि परमेश्वर यो चाहनुहुन्छ, यो दिनेवाला हुनुहुन्छ, यो गर्नेवाला हुनुहुन्छ र हामी सबैलाई उच्च स्तरमा राख्नेवाला हुनुहुन्छ र उहाँले दिएका हरेक कुराहरू सम्पन्नको भइसक्यो भन्ने पक्का विश्वासको साथ जब हामी उहाँलाई चढाउँछौँ, उहाँले हाम्रो निम्ति ती संसारमा भएका सोच विचारदेखि उच्च उठाएर हाम्रो लागि नयाँमा परिवर्तन गरेर दिइसक्नुभयो। किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ। जस्तो गरी हामी एउटा संसारको पितालाई विश्वास गर्छौँ, हरेक कुराको लागि राख्छौँ भने जब हामी स्वर्गीय स्तरको पितालाई राख्छौँ त उहाँले सम्पूर्ण चिजहरू हाम्रो निम्ति परिवर्तन गरेर हामीले दुःख पनि भोगेका छौँ नि, त उहाँमा राख्यौँ त त्यो पनि सुखमा परिवर्तन गराइसक्नुभयो। किनकि उहाँ चाहनुहुन्छ कि हामी दुःख त लिँदै नल्याउँ, दुःखको अङ्गीकार त हामी गर्दै नगरौँ, कष्टको अङ्गीकार त हामी गर्दै नगरौँ, कष्ट त हामी उठाउँदै नउठाउँ। किनकि उहाँले के भन्नुभएको छ भने तिम्रा मनहरू, तिम्रा सोचहरू, तिम्रा विचारहरू, तिम्रा शरीरहरू, तिम्रा मस्तिष्कहरू यदि सुतेका छन् भने मैले हरेक ती सुतेकाहरूबाट तिमीलाई उठाउने छु र उच्च राख्ने छु। किनकि मैले मरेकोहरूबाट पनि जीवित उठाएको छु भने पक्का विश्वास गर कि सुतेकोहरूलाई पनि मैले उठाएर उच्च स्तरमा राखिसक्नेछु भनेर जस्तो गरी भन्नुभएको छ, त्यस्तै गरी आज तपाईँ हामीलाई त्यो सुतेको अवस्थाबाट उठाएर आज उच्च स्तरमा राखिसक्नु भएको छ। यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र जति पनि आज वचन गवाई भजन भए, यसैद्वारा तपाईँ हामी सबैको घर परिवार व्यवहार बिजनेस सबैमा फलभन्दा पनि आशिष परमेश्वर पिताले दिइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।